ल
कता हुनुहुन्छ मेरो सोल्टीहरू? आमालाई भनिदिनु यसपालि बुहारी पनि टिका थप्नु आउँछ अरे भनेर। माया गाईलाई
बाटो खतरा हराउँदै
लाली जोबन जान्छ कि हजुर पात बजाउँदै।
कि हजुर
तर मान्छेले भन्छ नि हैन,
होइन हजुर
एकदम एकदम
यिनीहरू मासु भात खानु गएको भनेर, तर यहाँ आएर एकताल श्रम गरी हेर्नुहोस् हैन।
बोले
भुलेर म आफूलाई हजुर बाटो हुन्छ।
फेरि पानी पर्छ होला।
अनि अब खाजाहरू भोक लाग्छ, अलिअलि बोक्नु खाजा सपिङ गरेको थोरै अलिकति, अनि त्यही भएर हो।
ए हो
हाम्रो खाजाको यता भरि खाजा यहाँ हेर्नु न, त्यो घुम्टोमा उज्यालो के मुहार त्यो नियालो के दिदी प्यारी प्यारी दिदी साथीहरूको लागि।
खोइ खाजा ए खाजा
बट अब
बोयफ्रेन्डको लागि त होइन नि।
मेरो भाइरल जोडीलाई
हाइट चाहिँदैन हामीलाई त।
ल ल ल वा श्रम।
लिनुहोस् फुल। ल
ल हेर्नु त ए हाम्रो मेयर साहब ठ्याक्क बाटोमा हुनुहुन्छ, हामी पनि आइपुगौँ। आवे आवे लो लो बढौँ बढौँ अगाडि।
धनकुटामा हुलक टोलमा काम गर्दाखेरि बिहान 6 बजे धनकुटा र धरान आउँथ्यौँ। 12 बजेको सिनेमा हेरेर 3 बजे छुट्थ्यो, 8 बजे धनकुटा पुग्ने केटो यही हो अहिले।
अहिले दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै यो फुटबल ग्राउन्डमा छौँ। यो पपुवा के अरे बगुवा कि बगुवा भनेको फुटबल ग्राउन्डमा छौँ र तपाईँले देखिरहनु भएको छ सम्पूर्ण श्रमदाताहरू, अभियन्ताहरू लगायत लिडरहरू अगाडि गइसक्नु भएको छ र यहाँ किचनको टिमहरू यता हुनुहुन्छ है। अनि हामी चाहिँ थोरै पछाडि अब हामी पनि मासतिरै लाग्नेछौँ। यहाँ चाहिँ पानी छ, हामी पानी र यो चाउचाउ खाजा खाएर चाहिँ हामी अब उकालोतिर लाग्नेछौँ। बोले
भुलेर म आफूलाई हजुर मैले त आउँदैन गीत गाउनु।
फेरि पानी पर्छ होला।
खतरा गिटार, खतरा बेल्चाको गिटार है।
अय्या
ल खै गाउँ भान्जी
तपाईँ फर्स्ट हुनुभयो, ल मेरोबाट ओके।
धन्यवाद। मलाई त गीत गाउन आउँदैन,
धन्यवाद। ल जाउँ, हेर्नु हेर्नु, हामी बाटो चिन्दैनौँ क्या,
गीत गाउनु अरे।
ए हुन्छ।
हामी ढिलो भइहाल्यो।
त्यो घुम्टोमा उज्यालो के मुहार त्यो नियालो के भुलेर म आफूलाई नै हजुर हराउ कि। सरी, मलाई गाउनु चाहिँ आउँदैन ल, जस्ट फनीको लागि मात्र।
अनि त्यो डान्स भन्दा पनि कडक रहेछ त गाना त झन्।
मलाई गाउनु चाहिँ आउँदैन फनीलाई।
सबै कलाले भरिपूर्ण हुनुहुन्छ।
हाम्रो भान्जी है पुरा पछाडि चाहिँ के लेख बेल्चाको।
ल अनि के भन्छ गीते,
अब हामी कति टाढो छौँ, अब कति पुग्नुलाई कति बाँकी छ,
अब हामी त भर्खर हिँड्दैछौँ यहाँ, अझै उकालो उकालो चढ्नै छ है।
कति लाग्छ? ऊ माथि कुहिरो भएकोमा ऊ माथि हो, त्यहाँ माथि जाने हो।
हजुर कहाँ हो कहानी, अब भर्खर सुरुवात हुँदैछ अहिले।
अनि सबभन्दा हामी पछि परेछौँ नि त है,
हजुर हामीभन्दा दुईजना हुनुहुन्छ पछि।
किन अल्छी अल्छी लाग्यो हो?
होइन छैन, होइन
हामीले अल्छी लागेको हामी
अँ
हामी थोरै खाजा भरे ऊ हुन्छ कि टाढो बाटो हुन्छ, अनि अब खाजाहरू भोक लाग्छ, अलिअलि बोक्नु खाजा सपिङ गरेको थोरै अलिकति, अनि त्यही भएर हो।
अँ अँ ए हो
हाम्रो खाजाको यता भरि खाजा बोक्दै यता बाँकी छ,
खोइ खाजा ए खाजा ए खोइ
उता ऊ
यता
आहा साबेल पनि रहेछ है, बेल्चा पनि रहेछ।
यहाँ हामीसँग त सबै छ।
अनि हाम्रो भान्जी चाहिँ पुरा गिटार, बेल्चाको गिटार बजाउँदै हिँड्नु भएको छ। अनि पछाडि पनि बेल्चा चाहिँ छ है, तर हामीसँग चाहिँ अर्को खालको बेल्चा छ। हामीसँग पनि छ नि बेल्चा, तर अर्को खालको बेल्चा छ।
उहाँ घर बसी बसी आउनुहुन्छ, यत्रो हिँडेर सँगसँगै हिँडिदिनु भएको छ, यो पनि नि त।
अब भान्जीले गीत गाउँदै जानुहुन्छ अनि हामी सुन्दै जाने, अनि दर्शक महानुभावहरूले प्रतिक्रिया दिइहाल्नुहुन्छ।
अनि अब हामी एकदमसँगले ल अब हामी गाउनु सुरु होइन, कुन गीत गाउनु
ल अर्को एउटा जाओस्।
यो जिन्दगी हो दुई दिनको,
त? अनि
यो जिन्दगी हो दुई दिनको।
त्यहाँदेखि मलाई आएन।
अनि त्यति मात्रै हो, अनि त्यति मात्रै हो।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको।
मलाई भन्नुभएको हो? मलाई भन्नुभएको?
होइन होइन
होइन
कसलाई भन्नुभएको?
होइन, यो गीत यस्तो छ र गीत गाएको अलिकति
गीत
बा मलाई भन्नुभएको भनेर म त तर्सिएको नि।
होइन होइन, हामी
म त केटा होइन नि, म त बुढो हो।
हजुर त अनि अब हाम्रो प्यारेन्ट्सहरू भन्नुहुन्छ नि त, हजुर हाम्रो गार्जेन हुनुहुन्छ
ठिक छ। अब यसरी नै हामीलाई पुऱ्याउने होइन माथि श्रमदान, श्रम गर्ने ठाउँमा यसो रमाइलो गर्दै गर्दै जाने होइन त?
एकदम एकदमसँगले। हजुर रमाइलो, अब हामी हिँडेपछि त रमाइलो नहुने कुरै हुँदैन नि अरे।
ल ल ल, गजल मुक्त कविता के छ ल गाइदिइहालौँ ल।
अब के चाहिँ काम लु भन्नुहोस् लु यता।
ल भन्नु त, गजल छ भने ल, सायरी छ भने भनिदिइहाल्नु ल सोल्टी राजाहरूको लागि।
अब मलाई त
म भनिदिउँ।
ल भन्दैन ल, ल सोल्टी राजाको लागि ल।
त्यस्तो के आउँदैन, हाम्रो दिदीले भन्नुहुन्छ होला हौ। लु
ल
कता हुनुहुन्छ मेरो सोल्टीहरू? आमालाई भनिदिनु यसपालि बुहारी पनि टिका थप्नु आउँछ अरे भनेर। माया।
कडा कडा कडा। अनि अरू अर्को अर्को सोल्टीको लागि पनि जाओस् न त एउटा।
अर्को सोल्टीको लागि अब खै एकछिन सोच्नु।
ल एकछिन ल सम्झिनु, मजाले सम्झिनु। हामी चाहिँ श्रमदानमा जाँदैछौँ अनि हाम्रो बहिनीहरूसँग अघि भान्जीले यस्तो दामी नाचिदिनु भयो है ट्याक्कसँगले। ल सम्झिनु भयो?
माया कति गर्छौ भन्छौ न तिमी मलाई। माया म तिमीलाई धेरै माया गर्छु, देखाउन पो सक्दैन त होइन? माया त छँदैछ नि।
कडा कडा। ल माया उहाँलाई हेर्दै हुनुहुन्छ भने को माया हो अगाडि आएर मेसेज गरिहाल्नु ल।
मेरो मायाले छोडेर गयो।
गाह्रो छ गाह्रो छ
तिमी टाढा भए पनि तिम्रो याद त आइरहन्छ नि हौ माया।
माया हो माया है जिन्दगी। ल उकालोमा उकालो कटाउने मेलो
अब हामी लाग्दैछौँ हाम्रो
ल है। अब उकालो चाहिँ हामी कसरी जाने हो?
उकालोमा हामी एकदम बिस्तारो रमाइलो गर्दै गर्दै हिँड्नुपर्छ,
यस्तो गर्नुपर्छ,
हो
पुगिन्छ।
उकालोमा चढ्नु पर्छ कि दाजु?
हजुर ओइ
मुटु भ्याट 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 हुन्छ क्या बिचमा गएपछि।
कडा कडा बुनुहरू कडा हो। यहाँ हाम्रो के अरे बुनुहरूले यहाँनिर उकालो हामीलाई मजाले हिँडाउनु हुँदैछ।
हजुर हामी चाहिँ एउटा टिम पनि हो क्या, नमक टिम।
अब गफै गफमा नमक टिम, नमक खतरा नमक चाहिँ को हो?
हजुर हजुर नमक। हजुर हाम्रो यहाँ सबैजना
नमकको ढिक्का को हो?
खत्रै खतरा हुन्छ सबैजना।
हामी रमाइलो पनि रमाइलो गर्छौँ होइन, काममा पनि अब हामी पछि
मिर्च
बा
हट्दैनौँ होइन।
मिर्ची चाहिँ को?
गुड गुड गुड।
नमक, नमकको मिर्चीको
उहाँ हाम्रो यता भाइ हुनुहुन्छ,
ल
अब एउटा गीत गाउँ।
सबैजनाले मन पराइदिनु
यता जुका लाग्छ लाग्दैन? लु भन्नु, जुका लाग्छ लाग्दैन?
लाग्दैन होला।
लाग्दैन लाग्दैन जुगा।
जुका लाग्दैन?
त्यस्ता नाथे जुगा,
त्यस्ता नाथे होइन,
त्यस्ता नाथे जुगा
त्यस्ता नाथे उकालो,
त्यस्ता नाथे उकालो बेल्चा बोकेर हिँडिन्छ होइन खन्दै।
हो ठिक हो।
ल हाम्रो बहिनीहरूलाई चाहिँ पसिना आएको छैन, मलाई चाहिँ खलखली पसिना आइसक्यो। एक बोतल पानी खाइसक्यो, योसँग दुई बोतल हुन्छ। पसिना चाहिँ घरमा बसी बसी
घरको याद आयो नि,
खाएको निस्किँदैछ। घरको याद आउँछ नि, पसिना आइरहेछ।
गाउँको याद आयो नि, तिम्रो याद आयो नि।
ए सोल्टी राजा कता हो हाम्रो
यो ठाउँ चाहिँ पहिले कोकामनमा चाहिँ हामी चाहिँ ढोल झ्याम्टा लिएर आएको यहाँ चाहिँ। हामीले यो उकालो चाहिँ ननस्टप ताकेन
भान्जी?
हजुर
भान्जीको त पुरा सास बढ्यो कि मेरो सास बढेको? स्वास हुन्छ त हौ।
भुइँमै नराखिकन
ए
अब अहिले सिना माथि माथि चढेको गयो कि मुटु भ्याट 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 भ्याट
यहाँसम्म मात्र रोड
प्याट हो, के भएर त्यस्तो चाहिँ हुन्छ?
भ्याट हुन्छ। हजुर
हाई अल्टिट्युड भएर कि है?
धेरै।
हेलो।
Hello hello.
ल ल डान्सर पनि सिङ्गर पनि अब डान्स गर। ल बाटो चाहिँ खतरा छ, बाटो खतरा हराउँदै
गाईलाई
लाली जोबन जान्छ कि हजुर पात बजाउँदै
कि हजुर।
लाली जोबन जान्छ कि हजुर आश्रममा धाउँदै।
जान्छ कि हजुर।
कडा आयो, कडा कडा। श्रममा धाउँदै लाली जोबन गयो भने त के गर्नु? तर शनिबार मात्रै नि।
आफ्नो देशको लागि लाली जब जान्छ भने पनि जाओस्।
जाओस्।
जाओस्, म दिन्छु देशको लागि त।
कडा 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 यो हो नि त पाना। ओए
ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर, राणाज्यू कमिलाको गोलो भनेर,
खोइ कमिलाको भनेर रामनाज्यू कमिलाको गोलो भनेर। अनि अरू
चाट्टै पारी सिदेऊ दर्जी, चाट्टै पारी सिदेऊ
अरे सिलाइदेऊ दर्जी।
आउनु पर्यो डाक्टर साहेब।
त्यो आहा बाटो टर्न भयो,
हजुरहरूलाई आउँछ यो के छ मलाई पनि गीत त त्यति आउँदैन अन्त
बाँसैको गुलेलीले
त्यो त होइन।
असैको
कुन गीत हो त्यो?
अर्कै हरे उहाँले भन्ने हुन्छ।
मा कसम गाह्रो भयो साथीहरू।
मा कसम बडा तिमी स्वाद थियौ।
बाटो भर्खर सुरु भएको थियो हो यो आउँदैछ
बा ल साथीहरू होइन, हाम्रो बुनुहरू आउँदै हुनुहुन्छ तल त्यो जङ्गलमा बाक्ले खाला।
एकदम।
हाम्रो चाहिँ फेरि मेरो भाइरल जोडी हुनुहुन्छ नि फेरि यता।
कता कता यता ए कडा कडा।
यहाँ सबैजनाले मन पराइदिनु भएको छ हाम्रो जोडीलाई।
मेरो भाइरल जोडी चाहिँ खोइ कहाँ छोडिएछ?
तपाईँको
होइन हो, कता हो? बा मा कसम झर्दाखेरि चाहिँ गाह्रो हुने रहेछ।
झर्दाखेरि त भरे यताबाट सर आइँदैन हामी त।
ए
कस्तो राम्रो फुल छ बरीलाई,
कसको लागि बडीलाई?
बरीलाई यो चाहिँ मेरै लागि, मेरै लागि फुल यो म लगायत मेरो दिदी प्यारी प्यारी दिदी साथीहरूको लागि।
कसको लागि हो? कसको लागि? कसको लागि हो यो भन्दिनँ।
बट अब
बोयफ्रेन्डको लागि त होइन नि।
मेरो भाइरल जोडीलाई
हाइट चाहिँदैन हामीलाई त।
ल ल ल वा खोइ thank you पनि छैन, केही छैन, कहाँ हुन्छ त्यस्तो
लिनुहोस् फुल। ल
लिनुहोस्, कता जानुभयो मेरो होइन ए मेरो यता हेर्नुहोस् न, यता लिनुहोस्।
भाइरल जोडी?
ए नि लै लै है, यता आऊ, यता लिनुहोस्
ल
सबै खोज्नुभयो फुल। ए मेरो
ल ल
लिनुहोस्। अँ
thank you चुङ्नी माई।
बा है
ए मेरो अर्को झऱ्यो फुल,
बा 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 बाटो त झर्दाखेरि चाहिँ गाह्रो हुने रहेछ है।
खतरा खतरा बाटो।
ओ मेरो पार्टनर कता हो? सबै पार्टनर गयो है। ए बा गाह्रो भयो,
चिप्लो बाटो
हिँड्ছি कि त है।
मान्छे सानो थाकेर नाचिहाल्नु भयो, अब थाकिएन।
ओहो गाह्रो छ गाह्रो।
ठिक छ।
सानो मान्छे नाच्नु मात्रै होइन, गाउनु पनि पुरा दिँदो रहेछ नि त। ए सुम्निमा,
चिप्लेको बाटो त आम्मामा
चिप्लो बाटो।
बुनुको नाम के अरे?
हजुर मेरो सुम्निमा।
सुम्निमा, सुम्निमा म तिमी बिना मर्छु भन्यो भने कसैले के भन्ने?
होइन त्यसो नभन्नुहोस्, तपाईँको सास चलिरहेको छ, मान्छे नभन्नुहोस् भन्छु।
ए
होइन मर्छु, किन मर्नु हुने
भन्छ नि अब।
पसिना त खलखली बगायो श्रम गरेर होइन, हिँडेर उकालोमा।
एकछिन बसौँ न, मुटु भ्याट भ्याट भयो।
उकालोमा गाह्रो छ साथीहरू। हामी श्रम शनिबार सोमबार श्रमको लागि अगाडि बढ्दैछौँ। यो श्रम गर्ने ठाउँ के अरे? यो ठाउँको नाम के हो थाहा छ?
यो पटनाली खै के भयो?
पटनाली। ल हेर्नुहोस् है, दिनभरि घरको सोफामा बसेर बोसो पलाएको मान्छेहरूलाई चाहिँ यहाँ ठिक हुने रहेछ है।
तर मान्छेले भन्छ नि होइन,
होइन हजुर,
यिनीहरू मासु भात खानु गएको भनेर, तर यहाँ आएर एकताल श्रम गरी हेर्नुहोस् होइन कस्तो हुँदो रहेछ भन्ने।
थाहा हुन्छ। अनि मासु भात हो कि मासु भात हो कि के निस्किन्छ होइन।
हजुर हजुर हजुर,
त्यस पछाडि यसरी हिँडेरै चाहिँ देखाओस् न त्यो भन्ने मान्छे।
उहाँहरूले 15-20 मिनटको भिडियो हेरेर भन्नुहुन्छ होइन, तर त्यसो नभनिदिनु होला होइन। म चाहिँ त्यही भन्न चाहन्छु, आइदिनुहोस्, श्रम गर्नुहोस् होइन, अनि थाहा पाउनुहुन्छ क्या पसिना बग्दा कस्तो हुन्छ भन्ने कुराहरू।
पसिना बगाउनुहोस्, पसिना बगाउनु भनेको स्वास्थ्यको लागि राम्रो
अहिले हेर्नु न यत्रो बाटोमा है कति गाह्रो भइरहेछ है, उहाँहरूले देख्नु भएको छैन क्या।
हो। पक्कै पनि यहाँ हामी त्यो उकालो बाटोमा स्यास्या र फ्याफ्या गर्दै जाँदैछौँ। थाक्नुभयो? निकै उकालो रहेछ है।
दसैँ आयो।
श्रम। ल हेर्नु त, ए हाम्रो मेयर साहब ठ्याक्क बाटोमा हुनुहुन्छ।
हामी पनि आइपुग्यौँ। ल डाँडाको बाटो। आहा लो लो उठौँ उठौँ उठौँ।
भारी त्यो, भारी त्यो।
ल
उठ्नु ल, बमिट आउला जस्तै भयो मलाई।
हो, हाई अल्टिच्युड भएर हो होइन होला।
जीवन जल छ
ल अब बिस्तारी सर्नु पर्यो।
ल ल छिटो गरौँ, छिटो जाउँ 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 जाउँ, छिटो जाउँ, बिसाउनु हुँदैन।
ल ए
ल ल ल ल बिसाउनु हुँदैन, यति नाथे के
बिसायो भने पसिना सुक्छ।
घरको भित्ता जस्तो उकालो भएको, घरको भित्ता जस्तो उकालो भएको।
ल हेर्नुहोस् यहाँ हाम्रो मेयर साहबले यहाँ आची। ल जाउँ जाउँ जाउँ, यस्तो उमेरमा।
यो भान्जीलाई के अरे दिनु 50 केजी भारी, यो भान्जीलाई दिनु पुग्दैन भारी।
ल भारी दिनु अरे भान्जीलाई। ल ल ए ल ल यहाँ एउटा ल भान्जीलाई यहाँ बेल्चा एउटा ल भान्जी ए बेल्चा।
ल ल सबैजना। ए भाइ राजेश भाइ के गरिरहेको भन आच्या। ल ल छिटो छिटो गइहाल्नु गइहाल्नु, ल ल लागौँ।
आऊ आऊ ल ल बढौँ बढौँ अगाडि।
ल हिँड्नु हिँड्नु अगाडि हिँड्नु, सबैजना अगाडि, म क्लोजिङ गरेर ल्याएँ।
ल
ल ए भाइ
ल हेर्नुहोस् त भिड, हाम्रो श्रमदाताहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ। माथि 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 डाँडामा पुगिरहनु भएको छ कोही। अनि हामी कति आउँदै हुनुहुन्छ पछाडि पनि।
देउला
ल ए मेरो साथी आइपुग्नु भएन। ल ल बिस्तारी एक एक पहिला सारौँ। ल एक एक पहिला सारौँ अगाडि। ल
ल ल छिटो जाऊ।
ल ए झरिन्छ है तलतिर भिडतिर।
विष्णुहरू खोइ
आहा ल हेर्नु त क्या आनन्द, हेर्दा पनि क्या आनन्द आउने क्या। ल हेर्नुहोस् त हो माथि हेर्दा पनि क्या आनन्द आउने श्रमदाताहरू हेर्नुहोस्।
धनकुटामा हुलक टोलमा काम गर्दाखेरि बिहान 6 बजे धनकुटा र धरान आउँथ्यौँ, 12 बजेको सिनेमा हेरेर 3 बजे छुट्थ्यो, 8 बजे धनकुटा पुग्ने केटो यही हो। अहिले यस्तो हिँड्नु, ए अहिले हिँड्नु
अहिले बानी छोड्यो नि त, बानी अहिले बानी हट्यो। यहाँदेखि त्यहाँ जानु सफारी चाहिन्छ। बा
नसङ्गम चिसो पानी।
होइन हो मेरो साथी त पछाडिको पछाडि।
ल ए साथी हो, जाउँ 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 जाउँ, ल ढिलो भयो ढिलो भयो।
ल आउनुहोस् है, आउनुहोस् आउनुहोस्, अब धेर छैन, लु आउनुहोस् छिटो बल गरौँ अलिअलि।
ल ल हिँडौँ ए साथीहरू, हिँडौँ हिँडौँ, ल क्यामेरा पर्सनहरू हिँडौँ अगाडि।
ल ल आउनु, ल ल आउनु, तपाईँलाई नै पर्खिराखेको म। ल let's go. हिँड्नु नसकेर है के गर्नु,
भरे
भरे अहिले बेला भएको छैन। ल मेरो साथी ठ्याक्कै आइपुग्नु भयो यहाँ।
साथीलाई एक बोतल पानी बोकेर ल्याउनु कति गाह्रो भयो।
एक बोतल छ पानी, पानी एक बोतल छ, एक बोतल छ भित्र।
छैन
ए
पानी निकालेर बाटोमा फ्याल्नु आँट्ने रहेछ।
ए हाम्रो कुशलजीले एक बोतल पानी पनि बोक्नु नसकेर उहाँ हाम्रो के अरे बहिनी चेलीले चाहिँ बोक्नु सघाउनु भएको छ।
चेली हजुरले।
अलि छिटो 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 जाउँ है, नबिसाउँ।
ल अब हाम्रो कुशलजी चाहिँ यता हुनुहुन्छ है, एक बोतल पानी बोक्नु नसक्ने साथी,
हातमा बोकिन्छ होइन, मैले उहाँलाई खानु दिएको हौ, कहाँ त्यस्तो र बोकिन्छ, म 10 चोटि बोकिहाल्छु।
ए एक बोतल पनि बोक्नु नसक्ने मेरो साथी एकदम ज्यानमा चाहिँ हात्तीभन्दा माथि।
ल हेर्नुहोस् कस्तो ठाडो उकालो रहेछ यो त।
ल ठाडै हो।
ल यहाँ गर्नु त, ठ्याक्कै यो नाक ठोकिने उकालोमा हामी चढ्दैछौँ, देखिराख्नु भएको छ पछाडि।
ल ल भनिदिनुहोस् कुशलजी, मासु र भात खानु मात्रै जान्छ भनेर भन्ने आम जनतालाई भनिदिनुहोस्।
यस्तो सब बकवास हो। मासु भात नेपाली जनताले खान पाएको छैन र केही छैन। चाहिँ खोलामा बालुवा हान्नेले पनि 1000 रुपियाँ 15,000 चाहिँ 2,000 कमाइरहेछ दिन होइन, झाडु बढार्नेले पनि कमाइरहेछ। यो मासु भात खाने भन्ने कुरा सब अफावा हो, बकवास हो। मान्छेले भोको पेटमा श्रम गर्न सक्दैन। काम गर्ने मान्छेलाई, परिश्रम गर्ने मान्छेलाई के अरे भात खाना दिनुपर्छ। त्यो भनेको व्यवहारिक कुरा हो। त्यो आदर्श चाहिँ झुटो कुरा, खोक्रो आदर्शले मात्रै मान्छेले श्रम गर्न सक्दैन, पेट पनि भर्नुपर्छ। त्यो काममा आएको मान्छेलाई, खेताला आएको मान्छेलाई हामीले खाना दिन्छौँ भने त्यो काम हो नि त।
ल पक्कै पनि पक्कै पनि हाम्रो कुशलजीको पसिनै पसिनै, मेरो पनि पसिनै पसिनै।
यो राम्रो छ, यो धेरै निकै चर्को उकालो छ, हेर्नुभयो। आज लगभग चाहिँ 10 किलोमिटर जति चाहिँ हिँडाउँछ जस्तो छ हाम्रो हर्क साम्पाङ।
ल ल है साथीहरू, हामी उकालो लाग्यो।
श्रमदान गर्न आउनुभयो चेली, तपाईँको आज जुन फ्याटनेस सबै घट्ने भयो।
अब भरे म भएर पुग्ने एकै दिनमा।
यो कन्टिन्यू तपाईँले 6 महिना चाहिँ गर्नुभयो भने हेर्नुहोस्।
त्यस्तो छ मान्छे।
ल हामी उकालोमा छौँ। उकालोमा पसिना खल खली बगिरहेको अवस्था छ। श्रमदान गर्नु, भिरपाखामा श्रमदान गर्नु त्यति सजिलो छैन। जुन चाहिँ विरोधीहरूले भने जस्तो मासु र भात खानु मात्रै गएको श्रमदाताहरू भन्ने एउटा शब्द छ, त्यो शब्द चाहिँ यो भिरपाखामा लिएर देखाउनु पर्ने उहाँहरूलाई एकचोटि कस्तो हुने थियो। आहा, ल हेर्नु त, हामीलाई थाहा छ श्रम कस्तो हुन्छ भनेर। श्रम गर्ने मान्छेलाई थाहा हुन्छ, जबकि जसलाई श्रमको बारेमा केही थाहा हुँदैन र भिडपाखामा कसरी श्रम गरिन्छ भन्ने कुराहरू कसैलाई थाहा हुँदैन, त्यस्तो मान्छेहरूले कुरा काटिरहेको हुन्छन्, हामीले देखिरहेका छौँ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई कस्तो लाग्छ, तपाईँको मनमा लागेको कुराहरू स्पष्टसँगले कमेन्ट बक्समा लेखिदिनु होला।